सर्वप्रथम म नेकपा एमालेको पोखरा महानगरपालिका वार्ड नम्बर 24 को अध्यक्ष पदको उम्मेदवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। समय बदलिसकेको छ, परिस्थिति बदलिसकेको छ, निर्वाचन घुमिएको छ र जनताले चाहन्छन् अब हाम्रो नेता कस्तो छ, कस्तो बन्छ, कस्तो योजना लिएर हाम्रो नेता उपस्थित हुन्छ, हामीले समग्र कास्कीकोट कस्तो व्यक्तिलाई सुम्पिनुपर्छ भन्ने उद्देश्यका साथ बदलिँदैछ समाज, बदलिँदैछ हाम्रो सोच, सुन्दर सभ्य र समृद्ध बन्दैछ हाम्रो कास्कीकोट। यो स्लोगन सहित कास्कीकोट युवा सञ्जालले मेरो उम्मेदवारी, मेरो योजना र प्रतिबद्धता जुन कार्यक्रम आयोजना गर्यो, यसप्रति म कास्कीकोट युवा सञ्जाललाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सँगसँगै म स्मरण गर्न चाहन्छु, कास्कीकोटमा स्थापना भएर विगतमा कोभिडको महामारीमा कास्कीकोट युवा सञ्जालले कास्कीकोटवासीहरूको हितमा गरेको सामाजिक कामको पनि म प्रशंसनीय ढङ्गले उहाँहरूको सम्मान व्यक्त गर्न चाहन्छु। हामीले आशा गर्छौँ कास्कीकोट युवा सञ्जालले आगामी दिनहरूमा यस्तै सामाजिक कामहरू गर्दै जाओस्, उहाँहरूलाई पनि शुभकामना छ। र अहिले म रामचन्द्र थापा, नेकपा एमाले अध्यक्ष पदको उम्मेदवार, नेकपा एमालेको तर्फबाट सम्पूर्ण यहाँ उपस्थित हुनुभएका कास्कीकोट दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो पार्टी नेकपा एमाले यो मुलुकको सर्वश्रेष्ठ पार्टी हो, लोकतान्त्रिक पार्टी हो, विचार भएको पार्टी हो, नीति भएको पार्टी हो, योजना भएको पार्टी हो र गर्न सक्ने पनि पार्टी हो। त्यसकारण यो मुलुकको भविष्य निर्माण गर्नको लागि एउटा मात्रै पार्टी नेकपा एमाले हो र कास्कीकोट कस्तो बन्छ भन्ने कुरामा पनि यहाँले जान्नको लागि धेरै कुराहरू जान्न आवश्यक छ, धेरै कुराहरू सिक्न आवश्यक छ। आज नेकपा एमालेको तर्फबाट समग्र कास्कीको समृद्धि र कास्कीकोटवासीलाई सुखी बनाउन हामीले आगामी 5 वर्ष के के गर्नुपर्छ भनेर मैले एउटा स्लाइडिङ मार्फत यहाँ प्रस्तुत गर्न गइरहेको छु। यहाँले धैर्यतापूर्वक, ध्यानपूर्वक यहाँले यसलाई अध्ययन पनि गरिदिनु होला र हाम्रो यहाँहरूका सुझावलाई हामी थप आगामी दिनहरूमा पनि संलग्न गर्नेछौँ र यसलाई हामी थप अगाडि बढ्दै लैजानेछौँ। र पहिलो कुरा हामीले कास्कीकोटलाई शिक्षातर्फ जोडेका छौँ। हामीले यहाँका सामुदायिक विद्यालयहरूलाई गुणस्तरीय रूपमा विकास गर्नेछौँ। यस वडामा रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई भौतिक रूपले सम्पन्न गर्नेछौँ, बाल मैत्री बनाउनेछौँ। विद्यार्थीहरूमा भएका प्रतिभाहरूको प्रस्फुटनको लागि अतिरिक्त क्रियाकलापहरू गर्नेछौँ। सामुदायिक भवनहरूमा पुस्तकालयको स्थापना, विद्यार्थीहरूलाई त्रैमासिक रूपमा सिपमूलक कार्यक्रम गर्नेछौँ र यस्ता विद्यार्थीहरूसँग भएको सिप र दक्षताको आधारमा उनीहरूलाई हामीले समय समयमा उनीहरूको क्षमताको आधारमा हामी तालिम दिनेछौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा निर्माण सम्पन्न भएका नयाँ स्वास्थ्य चौकीलाई हामी स्वास्थ्य केन्द्रको रूपमा विकास गर्नेछौँ। 5 वर्षभित्र 25 शैय्याको आधुनिक अस्पतालको निर्माण गर्नेछौँ। कास्कीकोटका अन्य 2 स्थानमा स्वास्थ्य सेवाहरू पनि थप गर्नुपर्ने आवश्यक भएर थप गर्नेछौँ। स्वास्थ्य बिमालाई प्रोत्साहन गर्नेछौँ। वडावासीलाई भइपरि आउने जटिल स्वास्थ्य समस्याका लागि विभिन्न सङ्घ संस्थाको सहयोगमा स्वास्थ्य केन्द्र स्थापना गर्नेछौँ। गाउँघर क्लिनिकलाई व्यवस्थित गर्नेछौँ। महिला स्वास्थ्य स्वयंसेविकालाई हामीले थप व्यवस्थित गर्नेछौँ। स्वास्थ्यतर्फ, कृषितर्फ हामीले व्यवस्था कृषितर्फ व्यवस्थापन कृषिलाई आधुनिकीकरणतर्फ 10 वर्षमा हामीले कोदालो, हातेकुटोहरूको त विस्थापन गर्नेछौँ। हामीले कास्कीकोटमा अब त्यस्तो औजारहरू प्रयोग नगर्ने गरेर आधुनिक औजारहरूको प्रयोगतर्फ हामी ध्यान दिनेछौँ। त्यसै गरी नगदे खेतीबारीको प्रोत्साहन गर्नेछौँ। वार्षिक रूपमा यस्ता कुटा कोदालोहरूलाई अभियान हटाउनेछौँ। किसानहरूलाई वार्षिक लाखौँ रकमको क्षतिलाई न्यूनीकरण गर्नेछौँ। कृषि सामग्रीको बजारीकरणलाई कृषि प्राधिकरण गठन गर्नेछौँ। बाख्रा पालन, 1000 भन्दा बढी कुखुरा पालन, माछा पालन लगायतका बङ्गुर पालनहरूलाई हामीले विशेष सहयोग गर्नेछौँ। खानेपानी तथा सरसफाइ, लिफ्टिङ खानेपानी आयोजना 5 वर्षभित्र, 1 वर्षभित्र पुरा गर्नेछौँ। सडकमाथिको 900 घरलाई सम्पूर्ण सेवाहरू प्रदान गर्नेछौँ। मजुवा लिफ्टिङ धारापानी लिफ्टिङलाई 2 वर्षमा सम्पन्न गर्नेछौँ। वडाभित्रका सबै घरधुरीहरूलाई एक घर एक खानेपानी सञ्चालन गर्नेछौँ। सार्वजनिक स्थलहरूमा शौचालय निर्माण गर्नेछौँ। धार्मिक, पौराणिक, ऐतिहासिक स्थलमा वार्षिक रूपमा सरसफाइ गर्नेछौँ। अब पर्यटन, मठ मन्दिर र धार्मिक स्थलहरू, धामाको गहरामा कश्यप ऋषिको मूर्ति स्थापना गरिन्छ। अब कास्कीकोट दरबारलाई संरक्षण गरिन्छ। गुप्तकालिका मन्दिर तथा धामाको गहरालाई पूजाआजा तथा मेला महोत्सव बनाइनेछ। पामे लौरो बेग्द्यामी खोला आसपासमा पर्यटन लक्षित माछा महोत्सव गरिनेछ। पर्यटन विकासको पूर्वाधारमा जोड दिने चिलिम डाँडा गाउँ भुजेल गाउँलाई चिसापानी होमस्टेलाई दर्ता गराई पाहुना स्वागत कार्यक्रम सञ्चालन गरिन्छ। त्यसै गरी वडा कार्यालय 24ले निर्माण गरेको साइकल मार्गलाई संरक्षण गरिनेछ।
कास्कीकोट सराङकोट पैदल यात्रालाई व्यवस्थित गरिनेछ। सुरुङ खेललाई ब्रान्डिङ गरिनेछ। जलजले झरनालाई आकर्षण केन्द्रको रूपमा विकास गरिनेछ। समय पनि थोरै छ, 15 मिनट मात्रै भन्नुभएको छ। धुप्पी चौर बास्केटबल खेल मैदानमा व्यवस्था गरिनेछ। खेल प्रशिक्षकहरूलाई अनि त्यस्तै गरी खेलकुदमा वितरण सामग्री वितरण छ। वडाहरूमा जिल्ला स्तरमा हुने विभिन्न प्रतियोगिता प्रतिस्पर्धा गरिनेछ र वैदेशिक रोजगार जाने युवालाई सिपमूलक तालिमहरू सञ्चालन गरिन्छ। युवाहरूलाई हरेक क्षेत्रमा नेतृत्व प्रदान गरिन्छ। युवा जोस महिलाहरूलाई आर्थिक माध्यमबाट आय वृद्धि गर्दै सिपमूलक तालिमहरू सञ्चालन गरिन्छ। महिलाहरूलाई हरेक सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका स्थापना गरिन्छ। महिलाहरूले पाएका विभिन्न तालिमहरूको तालिका निर्माण डाटा सेन्टर स्थापना गरिनेछ। दलित महिला, अपाङ्ग, अल्पसङ्ख्यक, एकल महिला, जनजातिलाई पिछडिएका वर्गलाई क्षमता अभिवृद्धिको लागि सिपमूलक तालिम सञ्चालन गरिनेछ। प्राकृतिक सम्पदातर्फ यस वडामा रहेका जङ्गलहरूको संरक्षण गरिनेछ। जङ्गलहरूको अतिक्रमण रोकिनेछ। जडीबुटीहरूको अध्ययन गरी प्रशोधन केन्द्र स्थापना गरिनेछ। पानी वनमा पाइने लालीगुराँसलाई संरक्षण गरिन्छ। बालबालिकाहरूलाई हरेक कार्यालय तथा कार्यक्रमहरू बालमञ्च निर्माण गरिन्छ। बालिकाहरूलाई प्रतिभा स्फुटन गराइनेछ। बालबालिकाहरूलाई विद्यालय स्तरबाट सिपमूलक तालिमहरूको स्वागत तालिम गराइनेछ। महानगरबाट वार्षिक रूपमा वडालाई प्राप्त हुने रकम वडाबाट स्तरीय तथा साना अल्पकालीन योजनाहरू सञ्चालन हुनेछन्। प्रदेश सरकारबाट उपलब्ध रकमहरू दीर्घकालीन योजनाहरू खर्च गरिनेछ। केन्द्रीय सरकारबाट प्राप्त हुने बजेटबाट आवश्यक स्थलहरूमा भौतिक निर्माण एवं वडाका ठूला आयोजनाहरू सञ्चालन हुनेछन्। 5 वर्षभित्रमा विभिन्न आर्थिक अनुदानको स्रोत सुनिश्चित गरिनेछ। अब शैक्षिक योग्यताको हकमा अब म Lions Club of Pokhara Fishtail सिटीको पूर्व अध्यक्ष पनि हो। अनि त्यस्तै सामाजिक क्षेत्र तथा स्वास्थ्य क्षेत्रमा मैले लामो समय काम गरेँ। मैले चाहिँ कास्कीकोटमा स्वास्थ्य, शिक्षा एवं पिउने पानीको समस्याहरू पनि धेरै समस्या समाधान गरेको छु। लामो समयसम्म ब्याङ्किङ क्षेत्रमा काम गरेको छु। त्यसै गरी कास्कीकोट पोखरा सम्पर्क मञ्चको सफल अध्यक्ष पनि भएर काम गरेको छु। गण्डकी खेलकुद परिषदको पूर्व बोर्ड सदस्य पनि भएर मैले काम गरेको छु। अब एउटा मेरो उम्मेदवारी किन भन्ने कुरामा मैले एउटा नयाँ कुरा के जोडेको छु भने साथीहरू, कास्कीकोटमा एउटा प्राधिकरण गठन गरिनेछ। प्राधिकरण भनेको कास्कीकोटका प्राकृतिक, सांस्कृतिक, पुरातात्विक महत्त्वका संरचनाहरू निर्माण गरिनेछ। कसैले पनि अनावश्यक रूपमा भवनहरू निर्माण गर्दा प्राकृतिक तथा सांस्कृतिक झल्किने खालको संरचनाहरू निर्माण गर्नुपर्नेछ। प्राकृतिक तथा सांस्कृतिक संरचनाहरू निर्माण गर्नुपर्नेछ। कास्कीकोटलाई कुरूप बनाउनेतर्फ चाहिँ निर्माण बनाउन दिइने छैन। त्यसै गरी कास्कीकोटलाई जसले जस्तोसुकै भवन निर्माण गरे पनि भित्री संरचना आधुनिक तरिकाले चाहिँ सजावट गर्न पाउनेछ, तर बाहिरी संरचना चाहिँ पुरातात्विक हिसाबको हुनुपर्नेछ। र अबको 50 वर्षभित्र कास्कीकोटलाई एउटा प्राकृतिक, सांस्कृतिक र पुरातात्विक हिसाबले विश्वको अत्यन्तै रमणीय र इतिहासयोग्य कास्कीकोट बनाउने हामीले लक्ष्य राखेका छौँ। हिजो पनि हामीले 5 वर्षको पिरियडमा हामीले त्यो काम सम्पन्न पनि गरेका छौँ। हिजो 5 वर्षमा हामीले धेरै कामहरू पनि गरेका छौँ र आगामी 5 वर्षमा पनि हामीले धेरै काम गर्नेछौँ। र अर्को कुरा, मैले विशेष गरेर कास्कीकोटमा अध्यक्ष पद दिइरहँदा मैले यहाँको सेवा सुविधाहरूलाई आफ्नो निजी र व्यक्तिगत खर्चको लागि र मैले आफ्नो सुविधाहरू आफ्नो व्यक्तिगत खर्चको लागि प्रयोग गर्ने तरिकाले मैले यहाँ आफ्नो उम्मेदवारी दिएको होइन। मेरो उम्मेदवारी मैले प्राप्त गर्ने सम्पूर्ण सेवा सुविधाहरू मैले यहाँका जनताहरूको लागि गर्ने हो। मैले पाउने स्वास्थ्य उपचार खर्चहरू मैले यहाँको जनताहरूको लागि गर्ने हो। र म यहाँ जे गर्छु मैले आफ्नो व्यक्तिगत जीवनको लागि भन्दा पनि म समग्र कास्कीकोटवासीहरूको हितको निम्ति मैले खर्च गर्नेछु। साथीहरूले पहिला कुरा त साथीहरूले अलिक थोरै समय दिनुभयो, स्लाइड भन्नुभयो, सबै पढ्नुपर्छ भन्नुभयो, पढ्दाखेरि पनि समय लाग्छ, यो एउटा कठिन विषय हो। र एउटा कुरा के छ, समग्र कास्कीकोटको इतिहास पढ्ने हो, कास्कीकोटलाई राम्रो बनाउने हो भने एटलिस्ट 1-2 घन्टा चाहिन्छ। कि चाहिँ उहाँहरूले यो स्लाइडिङ चाहिँ नहालेको भए हुन्थ्यो।
यो एउटा कस्तो कन्ट्रोभर्सी भयो कि कस्तो भयो भन्दाखेरि त्यहाँ भएको चिज सबै पढ्नुपर्ने, नपढ्ने फेरि नपढे पनि हुने। हेर्नुहोस् है, कि चाहिँ हेर्नुहोस् उहाँको नियम पढ्नु पनि पर्ने नपढे पनि हुने भएको हुनाले त्यो सबै पढ्दाखेरि अलिकति कठिन पनि हुन्छ, किनभने लामो समय।
हजुरले अब आफ्ना कुरा राख्दा हुन्छ दाइ, त्यसलाई हामीले समेटेर हाम्रो भिडियो निर्माण गर्छौँ दाइ।
ल ओके। र अब हामीले समग्रमा कास्कीकोट बनाउनको लागि हामीले सबैको सोच, आज म नेकपा एमालेको झन्डामुनि रहेर वैशाख 30 गतेसम्म मत मागिरहेको छु। जब म विजय हुन्छु, विजय भइसकेपछि म सम्पूर्ण कास्कीकोटवासीको एउटा साझा नेता भएर समग्र कास्कीकोटको विकासमा लाग्नेछु भन्ने प्रतिबद्धता सहित पुनः एकपटक यहाँहरूलाई आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका सूचीवाहक ध्वजावाहक उम्मेदवारहरूलाई सूर्य चिन्हमा मतदान गरी विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।